गाह्रो छ।
विदेशको कारणले होइन, त्यो 15 वर्षको एजदेखि मान्छे रियल र रियलमा डिफ्रेन्ट हुन्छ।
हो अँ, हो, त्यो डिफ्रेन्ट त डिफ्रेन्टै हुन्छ त्यो।
त्यही भएर रियल लाइफमा रमाउनुभन्दा रियल लाइफमा रमाउन सिकौँ गाइस। त्यो म गर्छु भन्दा नि हुँदैन, न समाजले न फ्यामिलीले, अब चाहेर पनि गर्न सक्दैन क्या सपोर्ट फ्यामिलीको नि।
हो, केही छैन बाध्यता भनौँ न, केही केही गर्नै नसकिने। हो, चाहिँ कसरी तपाईँ बस्नुभयो यहाँ, कस्तो थियो कुवेत खास
अब यसरी
भनेर चाहिँ यसरी भनेर नमिल्ने नमिल्ने, तर
यसरी भन्न मिलेन होइन, त्यत्तिकै जान्छु गए जस्तो गर्छु, मम्मी बरु घरमा चाहिँ भन्छु कि भएन सेलेक्ट भनेर यताउता भन्छु भनेर गएको।
अचेलमा
मम्मीले नै चिनेको एकजना काका, मम्मीको काका पर्ने चाहिँ अब उहाँले चाहिँ बोलाएर चाहिँ त्यसरी गएको।
फोन सोन गइसक्यो अरे।
पछि 20 दिन हुन पाएको छैन, तिहार आउन पाएको छैन होइन, तिहारको बिचमा, तिहारभन्दा अगाडि नै, दसैँभन्दा अगाडि काठमाडौँ थिएँ, इन्टरभ्यू दिएर आएँ।
बिचमा
तिहारभन्दा अगाडि चाहिँ फेरि काठमाडौँ गएर तिहारभन्दा अगाडि उठेँ भने चाहिँ अब कस्तो मान्छे दसैँ र तिहार जिन्दगीमा फर्स्ट टाइम बनाउँदाखेरि नि विदेशको कारणले होइन, त्यो 15 वर्षको एजदेखि बनाउनु पाएन कि, सिधै जानु पऱ्यो भनेपछि अवस्था होइन।
भिसा सिसा भइसक्यो। ला गाह्रो छ। हो सिधै त्यो त एकदम त्यो अवस्थामा चाहिँ एकदम
अब के गर्ने, अब त्यो म गर्छु भन्दा नि हुँदैन, न समाजले न फ्यामिलीले, अब चाहेर पनि गर्न सक्दैन क्या सपोर्ट फ्यामिलीको नि।
केही छैन बाध्यता भनौँ न, केही केही गर्नै नसकिने। हो,
अब यसमा के दोष त छैन, त्यो हाम्रो त्यो नेपालको सिस्टम नै त्यस्तो छ क्या।
दोष छैन, सिस्टमै अहिले त झन् अहिले कस्तो भइसक्यो अहिले त, अनि नेपालमा त कोही पनि छैन हौ।
अहिले त झन् तल तल झर्दै गएको छ, त्यही हो त नि प्रब्लम।
11-12 पढिसकेपछि के हो नि, अहिले त जापान अमेरिका अस्ट्रेलिया भनिरहेको छ र त्यो सबै कुराहरू ओभरअल भइ पनि हाल्यो र अहिलेको त्यो माहौल छँदैछ। र तपाईँको यत्रो अहिले कुवेतमा तपाईँ कति वर्ष भयो ल काम गरेको
त्यसपछि अहिलेसम्म कुवेतमै छु भनेपछि टोटल 14, 15, 16 वर्ष भनौँ न करियर विदेशको जर्नी 15 वर्ष अराउन्ड 16 भनेपछि 16भन्दा यसो गरौँ न, 2012बाट अहिले कति भयो
भनेपछि 15-16 वर्ष भनेको कुवेतको त 8 9 10 11 वर्ष भयो कि त्यस्तै। उता 3 साल, अहिले त अब 25,
अराउन्ड 12बाट अहिले 22सम्म 10 वर्ष हुन्छ।
अब भनौँ न 10 वर्ष,
23, 24 भनेपछि 12 वर्ष 13 वर्ष भनौँ न, कोही छैन टोटल ओभर वाइज टोटल चाहिँ 13 वर्ष।
13 वर्ष कुवेतमा ओभरअल 13 वर्ष चाहिँ कसरी तपाईँ बस्नुभयो यहाँ, कस्तो थियो कुवेत खास
अब यसरी
भनेर चाहिँ यसरी भनेर नमिल्ने नमिल्ने, तर हामी चाहिँ 2 वर्ष पनि बस्दाखेरि ओहो एकदम हुन्छ नि त
यसरी भन्न मिलेन होइन। अब फर्स्टमा चाहिँ अब 5-6 महिना त गाह्रो भएको थियो कुवेतमा नि। आयो अब सर्भिस क्रु भनेर आइयो होइन।
कुवेत।
सर्भिस क्रु भनेको क्रु शब्द सुनेको गुगलमा सर्च गर्यो,
ए राम्रै होला यहाँ।
क्रु भनेको त्यो ए पाइलटमा काम गर्ने पनि क्रु हुन्छ, त्यो सजिलै काम होला भनेर आइयो।
त्यो त हुन्छ हुन्छ, त्यो हेर्दा सर्च गर्दा त जे कुरा पनि इजी नै जस्तो लाग्छ।
यहाँ आएपछि क्रु भन्दाखेरिमा त अब पहिलो टाइम फर्स्ट टाइम मैले गुगलमा सर्च गरेको भन्दा त्यो क्रु भनेर हो क्या केही बारेमा चाहिँ है।
कुरो
क्रु भन्दाखेरि दुईवटा कुरा आयो, एउटा चाहिँ त्यो सर त्यो एयरपोर्टको एरोप्लेनको त्यो क्रु होइन, अर्को चाहिँ त्यो उसको आयो कि रेस्लिङको त्यो क्रु, त्यो हुन्छ नि लेखेको थियो, त्यो चाहिँ गुगलमा दुईवटा कुरा चाहिँ देखाएको थिएँ।
एयरपोर्टको एरोप्लेनको भयो हो। ए
ए ठिकै होला, त्यस्तो सामानहरू दिने एउटा नर्मली स्टाफ जस्तै सजिलै होला, अब म्याक्सिमम् वेटेड नै भनेको थियो, वेटेड जस्तै, त्यो वेटेड जस्तै होला, त्यो भएर ट्रेमा खाना दिनुपर्छ।
यस्ता होला भने होइन, वेटर नर्मल्ली। हो, यो कुरा चाहिँ हामीले अब त्यस्तै नर्मली जे कुरा नर्मली सोचिन्छ नि त खास, एक्चुली के हो भन्न लाइट लाइट सोच्ने क्या धेरैले।
यो सोचेर नर्मली भन्दा नि एकदम लाइट। एक्चुली के भयो अब म भन्छु क्या, एक्चुली त्यहाँबाट आएपछि होइन, आएको 3-4 दिनपछि अब सम्म रुममै थियो, स्टोर लोकेटेड यताउता धेरै कुराहरू होला नि प्रोसिजरहरू, त्यो बेलासम्म थियो।
ए
अनि त्यसपछि चाहिँ स्टोर लोकेटेड भयो। त्यो बेला सुरामा आयो, सुरा होइन म्याकडोनल्डमा सुरामा चाहिँ थिएँ।
कस्तो रुममा राख्थ्यो खास?
रुम त होइन, रुम म McDonald's is a brand first of all होइन, रुल्स रेगुलेसन के भन्नै पर्दैन।
म्याकडोनल्ड त त्यो त पर्दैन, एकदम टाइटै।
मेरो लाइफमा डिएनबी छु नि, त्यो म्याकडोनल्डले गर्दा हो।
हो हो
फेरि मैले धेरै कुराहरू सिकेँ म्याकडोनल्डबाट, lot of things I gain होइन, नलेज होइन, how to talk with the peoples होइन, डेलिगेसन
त्यही त हो। people छ डेडिकेसन
होइन, कम्युनिकेसन ए सब भने।
कस्तो रहेछ भन्ने कुरा।
त्यो ठाउँमा म होइन एक वर्षसम्म 6 महिनासम्म त म किन होला भन्दै सोच्दैमा गयो, घर जाऊँ घर जाऊँ कि जस्तो लाग्यो।
ए त्यो त सुरु सुरुमा
यसो सोध्छु, यसो नेपाली बारेमा सोद्धाखेरि होइन जानु हुँदैन, आइसक्यो।
अब त्यहाँ आइसकेपछि त लाग्यो होला दुबई नै ठिक अथवा
अनि फेरि हर ठाउँबाट उ गर्दाखेरि चाहिँ हुँदैन। त्यो बेला त अफकोर्स मलेसिया ठिक नि, रक्सी बियर पाएँ।
मलेसिया ठिक दुबई ठिक भन्ने एउटा खुल्दुली चाहिँ लाग्यो होला।
सुन इक्जाम्पलको लागि नेपाली भनेर चाहिँ रमाइलो गर्ने इन्जोय गर्ने मान्छे फर्स्ट अफ अल मलेसियामा चाहिँ नर्मली के जाऊ, नेपाल भन्दाखेरि पसलमा गयो त्यो नर्मल किराना पसलमा त्यो फ्रिजभित्र हुन्छ नि त्यो साइडमा बियरहरू राखिदिएको हुन्छ, 7%, 8%, 12%, 9%, कति कति 18% होइन, त्यो अल्कोहल हुन्थ्यो त्यस्तो हुन्थ्यो होइन।
त्यो त अब त्यही त हो नि, इन्जोय हो नि। नेपाल भन्दा नि फेरि भन्छ नि त्यहाँ हो। ला बियर
फर्स्ट टाइम बियर खान सिकेको मैले मलेसियाबाट, रियालिटी भन्छु है।
अनि हो
त्यो drinks king is the injurious for health भने जस्तै don't consume the drinks होइन, त्यो चाहिँ अब मेरो रियालिटी।
खास चाहिँ अब यस्तो खास चाहिँ आफ्नो तिम्रो हो
त्योबाट चाहिँ अब त्यो हुन्छ धेरै कुराहरू माहौलले बिगार्छ क्या। चुरोट खाँदैन थिएँ, सिकियो,
सिकियो होइन।
हो।
हो रियालिटी। अब भिडियो अरूले हेरे पनि होइन, म स्मोकर हो, म स्मोकर हो, नखानु सक्यो।
हेरे पनि अब धेरैले खान्छ अहिले, अब सकेसम्म नखानुहोस् होइन, स्मोक नगर्नुहोस्।
त्यो बेला चाहिँ धेरै कुराहरू चाहिँ साथीको लैलैमा हो क्या।
हो हो।
तिमी मेरो साथी डिएनबीसँग भेट्न आयो, म चुरोट खाएँ, ए तान्छस् तान्छौ होइन, तानियो, एक दुई दिन भयो, बानी बस्दै गयो।
भन्यो अब एक दुई दिन भेट हुँदै हुँदै गर्दा
त्यो हो क्या साथी सर्कल is the मान्छेले भन्छ ए साथीको सङ्गतमा लागेर बिग्रिँदैन भन्छ नि, रङ।
रङ त्यो त हो।
यो भन्ने मात्रै मैले भोगेको छु क्या। बिग्रिने सप्रिने भनेको हुन त आफूमा हो होइन, तैपनि यो कुराहरू चाहिँ हुन्छ।
अब त्यही त।
त्यहाँबाट चाहिँ अब फेरि मलेसियाबाट सिधै कुवेत आइरहेछ है guys, story is like that होइन।
कुवेत आइरहेको कुराहरू उतातिर गइरहेछ र हाम्रो कुवेतको कुराहरू चलिरहेछ।
कुवेतमा चाहिँ हाम्रो अघि तपाईँले भने जस्तै, तिमीले भने जस्तै होइन,
त्यत्रो अब काम।
6 महिना चाहिँ यो भने खुट्टा दुख्थ्यो क्या मेरो।
ए
अब यार कहाँ त्यो 9 घन्टा 10 घन्टा 11 12 घन्टा उभिन सक्छ एउटा ठाउँमा।
सक्दै सक्दैन अनि अँ
इनिसिएटर एसेम्बलर भन्ने हुन्छ रेस्टुरेन्टमा होइन। इनिसिएटर भनेको त्यहाँनिर एउटा ड्रेसिङ टेबलमा चाहिँ त्यहाँ स्यान्डविचलाई टोस्ट गर्ने, ड्रेसिङ टेबलमा राख्ने।
अँ अँ त्यही त।
अब एकजना त एसेम्बलर हुन्छ, त्यसले चाहिँ टक्क पार्टिजहरू राखेर टक्क हाल्ने यताउता उता।
अँ हो
अब रेसियो भनेको 24 आवरमा 5000 6000 कस्टमर काउन्ट हुन्थ्यो कि, 7000 हेरी हेरी 10,000 15,000को दिन सेल केडी है, 15,000 केडी जतिको सेल हुन्थ्यो यार।
भागेको भागै त्यो। त्यो कुवेतको होइन। के सेम अहिले
म आफै सक हुन्थेँ, साला म कहिले घर जान पाउँछु भन्थेँ।
मलाई चाहिँ त्यस्तै भइरहेको छ, मेरो 8-9 हजार 8,000 7,000 भइरहेको हुन्छ डेली होइन, कुदेको
त्यो अब एउटा बर्गर एउटा मिल भनेको म्याक्सिमम् 1.92 केडीको हुन्छ होइन, एउटा burger meal with the combo म्याकडोनल्ड्समा चाहिँ।
त्यो गरी normal नै।
त्यो इमेजिन गर्नु कि त्यो डिभाइडै गरे नि 10-12 हजारको डिभाइड गरे नि त्यो गेस्ट काउन्ट गर्नु इजी हुन्छ होइन। त्यहाँबाट सुरु गऱ्यो म ड्युटी। फेरि कस्तो मेरो बानी के कि म यहाँ छु नि, I will give my best भन्छु क्या। तर मेरो एउटा बानी त्यो बेला खराब के थियो भने चाहिँ सुत्ने, सुतेपछि ए खल्ले बल्ले ड्युटी टाइप पनि म सोच्थेँ क्या।
त्यो त त्यही के थियो खास सुत्दैन।
फेरि सुरु सुरुमा एक वर्षसम्म त्यही त नि, एक वर्ष वेस्ट गरेँ मैले।
ए त्यही त, तर विदेशमा त चल्दैन त फेरि। ए
मेरो एक वर्ष किन वेस्ट गरेँ भने अब हुन्छ नि काम गर्न पनि गाह्रो भइरहेछ होइन।
झ्याउ लगाइराखेको होला।
अब त्यो जिन्दगीमा गरेँ यार, म वेटर भनेर आएको ल ठिकै छ, मैले भाँडा धुन्थेँ
अँ त्यही त।
नर्मली। अब यो फास्ट फुडतिर होइन हुन्छ, भाँडा धुन्थेँ, फ्लोर साफ गर्थेँ होइन।
सबै हुन्छ, मपसप लगाउनु पर्छ हस्पिटल।
इमेजिन गर्छु नि डेलिभरी रिसिभ गरेर फ्रिज र कुलरमा डिभाइड गर्नु पर्थ्यो होइन।
अँ अँ सबै कुराहरू।
त्यो ठाउँबाट स्टार्ट गरियो, ठिकै थियो, नराम्रो थिएन। त्यसपछि के गर्यो भनेपछि एकजना मेरो एरिया म्यानेजर नेपाली त्यहाँ हुनुहुन्थ्यो, वार्निङ पनि verbal warning, first written, second written, final warning, 3 दिनको सेलेरी डिडक्सन, लास्टमा टर्मिनेसन मात्रै बाँकी थियो मेरो होइन।
ए ला अनि
त्यो बेला एक वर्ष लगभग भएको थिएन,
कति काम गरेको एक वर्ष भएको थिएन।
म त्यो काममा भिजेकै थिएन। अनि त्यसपछि मेरो इगो हर्ट भयो क्या। एउटा इन्सिडेन्ट आयो जिन्दगीमा।
त्यही त।
दाईले चाहिँ मैले एरिया म्यानेजर हुन्थ्यो, म लक्कली दाईकै स्टोरमा थिएँ। उहाँको नाम चाहिँ धर्मेन्द्र राणा होइन, अहिले चाहिँ क्यानाडा हुन्छ बुढा, हेर्दै हेर्नु होइन।
ए त्यही त, क्यानाडा भए पनि जे भए पनि हो।
उहाँ चाहिँ मेरो इन्सपिरेसन क्या।
ए त्यही त।
उहाँले चाहिँ होइन कस्तो भने चाहिँ आएर सिधै भाइ यहाँ आउँ अरे, सन्चै छौ अरे, हजुर दाइ, एकदम स्मुथ के, पोलाइट, कसैलाई हर्ट नगर्ने बोल्दाखेरि एकदम के बोल्नदेखि लिएर।
कुरा भइरहेको। राइट। अँ
उहाँ टिचर हुनुहुन्थ्यो अरे पहिला, मैले सुने उहाँ चाहिँ देहरादुनमा बस्नुहुन्थ्यो फ्यामिलीसँग।
ए ए
अनि एक टिचर एकदम राम्रो स्वभावको के, भाइ सन्चै छ, हाँस्ने नि यस्तो त्यस्तै यस्तरी आएर बस्ने के।
ए एकदम सबै अब त्यस्तो विदेशमा सबै राम्रो भेटिन्छ।
अनि यसरी बसेर आफ्नो काम गरेर सन्चै छ। त्यो दिन चाहिँ मलाई कस्तो रे होइन, मलाई बोलाउनु दिपेशलाई चाहिँ बोलाएर भनेर स्टोर म्यानेजरलाई भनेर चाहिँ टक्क म गएर त्यो लबीमा साइडमा बसेर चाहिँ होइन, हजुर हजुर सन्चै हुन्छ, म दाइ नै भन्थेँ।
ए
फेरि त्यो मेरो रङ हेबिट चाहिँ उहाँले मलाई भाइ भन्नुहुन्थ्यो र मैले दाइ नै भन्थेँ, सर भन्नुपर्ने थियो खास होइन।
ए त्यो त हो, सर भन्नुपर्ने थियो, जे भए पनि दाजुभाइको त्यहाँ एउटा।
अनि ठिक छु दाइ, ठिक छु दाइ, एकदम राम्रो बन्डिङ के।
अँ अँ
अनि ठिक छ दाइ, सब ठिक छ हजुर त। अनि भाइ के हो त यो, यो भएन नि, तिमी नेपाल जान्छौ भन, कम्पनीमा तिर्नु पैसा म पर्सनली म पे गर्छु, तिमी मेरो भाइ हौ, होइन भने यसरी नगर भाइ, तिमी नेपाल जान्छौ भन भन्दाखेरि मेरो इगो हर्ट भयो क्या, मनमा छोयो क्या त्यो कुराहरूले।
ए डाइरेक्ट। अँ हो छो छो।
किनकि यार त्यो एरिया म्यानेजरले होइन, त्यो पनि एउटा नेपाली भएको नाताले मलाई भाइ सम्झेर यस्तो भन्छ भनेपछि मैले यार स्टोर म्यानेजरले मलाई के भन्छ थाहा छ, Dipesh you have only one problem होइन, डिपेन्डेबिलिटी होइन, त ड्युटी आउँछस् काम गर्छस् होइन, best, you are the best crew भन्छ।
त्यो पनि नेपालीले त्यसरी भन्दाखेरि के भनेर। ए त्यही त, ड्युटी सबै ठिकै छ।
ड्युटी मैले चाहिँ म आफ्नो 100 दिन्थेँ फेरि ड्युटीमा छु नि 100 अलवेज भन्छ, काममा प्रब्लम छैन तेरो, तर ड्युटी आउँदैन नो सो भन्दै भन्दिनँ म।
ए त्यो त छैन छैन। अँ
हप्तामा एउटा छुट्टी हुन्थ्यो होइन, एक दिन त म भन्दै भन्दैन हप्तामा, मतलबै भएन, 1-2 दिन सिक लिभ हुन्थ्यो भने चाहिँ हप्ताको 2 या 3 दिन म्याक्सिमम्, महिनामा 4-5 दिन एक्स्ट्रा छुट्टी लिन्थेँ म।
अँ त्यही। अनि 3 दिनको काम त्यस्तो मान्छेलाई त ला त्यस्तो भएपछि त अनि अँ
त्यस्तोसम्म म के भन्दा म एकदम केयरलेस के भन्छ नि, ए ड्युटी जानै मन नलाग्ने त्यो टाइपको, घरमै बस्ने, सुत्दिने, सिक लिभ दिने। महिनामा 14वटा कि कतिवटा, I guess 14वटा सिक लिभ चाहिँ 100% पेड हुन्छ, त्यसपछिको चाहिँ 50% पेड हुन्छ नि त।
14वटा त्यस्तो। अँ भनेपछि खालि सिक लिभ मात्रैले हुने।
सिक लिभ मैले एक वर्षमा कति लिएँ कि त्यो धन्नै सिक लिभ होइन। त्यहाँबाट इगो हर्ट भयो, यो भएन, मान्छेहरूले नि हेर्ने दृष्टिकोण हुन्छ नि चेन्ज हुन्छ क्या।
त्यस्तो त राम्रो हुँदैन हो।
सँगै काम गर्ने साथीले हेप्छ यार, ए ड्युटी आउँदैन भने चाहिँ तरिका बिहेभियर चेन्ज हुन्छ।
भनेपछि अब अल्छीहरूको लागि चाहिँ स्पेसल उहाँले भनेको कुराहरूको लागि चाहिँ होइन, एकदम अल्छीहरूले चाहिँ विचार गर्नु होला।
अल्छी बनाएको लागि होइन, त्यो चाहिँ विचार गर्नुहोस् होइन,
नेपालमा जे साथीभाइलाई जिस्काए जस्तो नर्मल्ली अर्कोको काम गरेर यो कुराहरू चाहिँ
हुँदैन, गाह्रो हुन्छ विदेशमा। त्यो बेला मैले दुःख पाएको हो, नपाएको होइन होइन। अनि सडनली चेन्ज भयो कि मलाई चाहिँ आफूले आफूलाई भने किन त किन गर्न सक्दैनस् कि, मैले आफैबाट त्यो पोजिटिभ मनबाट म गर्न सक्छु भनेर बिलिभ होइन।
मनबाट लिएपछि त लिएपछि हो।
मैले त्यो एक वर्षभित्र म क्रू ट्रेनर भएँ क्या।
ए
एक्चुली 6 महिनाभित्र म क्रू ट्रेनर भएको हो। मलाई चाहिँ 6 महिना चाहिँ त्यो मान्छेको त्यो हेर्ने एउटा एउटा पिरियड हुन्छ क्या, दृष्टि हुन्छ क्या त्यो मान्छेहरूले।
दृष्टि
म्यानेजरले पहिले मन पराउँथ्यो, काम प्रब्लम भनेको मेरो ड्युटीमा सबै ठिक थियो, प्रब्लम भनेको के मेरो त्यो ड्युटी जाने, ड्युटी गएँ त्यही 6 महिनाभित्र के अरे क्रू अफ the month भएँ एउटा महिना, फेरि त्यो अर्को महिना छ दुईचोटि एक्चुली इन्ड अफ the टाइममा दुईचोटि क्रू अफ the month होइन, 6 महिनाभित्रको कुरा गरेर।
त्यो थियो पछि ड्युटी ड्युटी ए
त्यसपछि हातमा किताब पढ्नुपर्छ, फेरि
पढ्नु नै त्यो त रेस्टुरेन्ट लाइनमा पढिरहेको छ।
रेस्टुरेन्टमा पढ्नुपर्छ यो के हो टेम्परेचर A to Z।
अहिले मैले हाल पढिरहेको छु सब मेनुहरू सबै।
6 महिनाभित्र म क्रू ट्रेनर भएँ। अनि क्रू ट्रेनर भएपछि म फेरि मेरो बानी के थियो भने म क्रू हुँदा म क्रू ट्रेनरको काम गर्थेँ कि।
ए ठिक ठिक, एक स्टेप उसमा अगाडि नै सिक्नु छ हो।
अनि क्रू ट्रेनर एक स्टेप अगाडि नै काम गर्थेँ म, किनकि म सिक्नु छ नि त, मलाई हेरेरै भए पनि सिकिरहेको हुन्छ, मलाई सिकाएन कसैले, म हेरेर सिक्थेँ होइन।
ठिक ठिक, यो हेबिट पनि लिनु पऱ्यो सबैले।
कसैले बल्ब चेन्ज गर्दाखेरि कसरी घुमाएर चेक गरिरहेको छ भन्ने सोच राख्नु न, त्योबाट पो सिकिने हो।
हो यस्तो यस्तो त्यो त त्यही त सही कुरा हो कि अर्कोलाई किन बोलाउने होइन, त्यो हेरेर त्यहाँ
नेक्स्ट टाइम आफै चेन्ज गर्नु किन त्यो मेरो म चाहिँ त्यस्तो सोच्थेँ। अनि त्यहाँबाट सिकियो भनेपछि 6 महिना कम्प्लिट भएपछि 1-2 महिना भएको थिएन प्रमोट भएको, जस्ट प्रमोटेड भएको थिएँ एज अ क्रू ट्रेनर होइन।
प्रमोट भएको।
अब मेरो काम चाहिँ क्रू जस्तो नै हुन्छ, तर मैले चाहिँ ट्रेन गर्नुपर्छ प्रोसिजर होइन, प्रोसिजरको बारेमा होइन, हाम्रो उसको बारेमा, रेस्टुरेन्टलाई के कस्टमरको सर्भिस कसरी गर्ने A to Z होइन, फुड सेफ्टीदेखि लिएर सब पढाउनु पर्थ्यो कि हामीले चाहिँ। अनि त्यसपछि 2-3 महिनामा चाहिँ
बस्थ्यो
ऊ भयो के भन्छ सिफ्ट म्यानेजर।
Safe manager.
अनि त्यसपछिको 3 महिनापछि फेरि असिस्टेन्ट म्यानेजर भयो, फेरि 6 महिनापछि फर्स्ट असिस्टेन्ट म्यानेजर भयो। त्यसरी त्यसरी गर्दाखेरि चाहिँ अलवेज मनबाट चाहिँ त्यस्तो सोच्नु पर्दो रहेछ क्या।
खास चाहिँ आफूले कामलाई एकदम रेस्पेक्ट गरेर गरेदेखि यस्तो हुन्छ, राइट टु लिएर गरियो भने हुँदो रहेछ।
अनि राइट इगर टु लर्न भन्छ
ल तपाईँको जस अब मलेसिया जानुभयो, दुबई जानुभयो, जेलको त्यो एकदम त्यो एउटा अब कसैसम्म यो स्टोरी चाहिँ मिल खान नै सक्छ क्या होइन।
जेलको। हो रियल लाइफमा हुन्छ होइन,
कुवेत आउनुभयो, कुवेत आएर तपाईँले भन्नुभयो काम गर्न तपाईँ मनै यो जस मनै नलाग्ने होइन, गर्दा गर्दा तपाईँ म्यानेजर एकदम ठुलो पदमा पनि पुग्नुभयो भन्नुभयो।
काम गर्न मन हुन्थेन भने अब स्टाफ लेबरबाट गरेको थिएँ, म्यानेजर भयो।
र सानो लेभलबाट अब त्यो अल्छीपन धेरैले चाहिँ त्यो एकदम 100% तपाईँ मेल खान्छ यो स्टोरी सबैसँग मेल खान्छ र त्यही त।
यो सबैमा लगभग सबैमा मेल खान्छ होइन। क्रुबाट म्यानेजर हुनुलाई मलाई धेरै टाइम लागेन, 1 वर्ष लाग्यो होइन। एक्चुली रियल टाइमिङ ग्याप हेर्ने भने 1 देखि 1.5 वर्ष म क्रू थिएँ। 1 वर्ष त मैले त्यत्तिकै हावातालमा गयो। हाम्रो धर्मेन्द्र राणा सर मेरो दाइले गर्दा चाहिँ होइन मोटिभेट भएँ, आफूले आफूलाई इगो हट भएपछि म त्यहाँबाट चाहिँ ल ठिक छ के गर्नुपर्छ म गर्न सक्छु भनेर चाहिँ अगाडि बढ्दै क्रममा मलाई कुनै बेला एउटा मेरो म्यानेजरले "Dipesh, come here, do this" भन्ने मान्छेले केही महिनापछि होइन आउँदै यस्तो हात यस्तो गरेर आयो होइन।
त्यो चाहिँ मोटिभेट भएर अहिले हो। अहिले त्यही त।
म बसिरहेको थिएँ मेरो अफिसमा, "Sir Dipesh, can I ask you please?" अनि "Yes ma'am, tell." म फेरि सबैलाई म्याम भनेर रिस्पेक्ट गर्थेँ, किनकि ऊ कुनै बेलामा मेरो म्यानेजर थियो नि त।
म्याम रेस्पेक्ट त्यो हुनुपर्छ।
अनि "Yes ma'am, please tell" भन्दाखेरिमा चाहिँ उसले "Sir, can you please teach me how to get this the result or something, त्यो क्यालकुलेसन कसरी गर्ने यसको स्टार्ट लस फुड लस?"
कसै कसरी कसरी गर्ने भनेर जे सिक्न खोजिरहेको थिएँ।
उसले मलाई सिक्न भन्यो क्या। भनेपछि ऊ मेरो अन्डरमा काम गर्नु पऱ्यो भनेपछि त्यो पाउनुलाई होइन मैले मेरो साथीहरूले "दिपेश, तेरो के हो, म्याकडोनल्डमा कति पर्सेन्ट सेयर छ?"
हो।
भन्दा कि मैले गरेको काम देखेर कि म केही बिग्रिँदाखेरि म बोलाउँदैन थिएँ, पछि आफै गर्थेँ यता उता।
त्यतिखेर
त्यो भने चाहिँ ट्राई गर्थेँ क्या म कि अरूले कसरी गरिरहेको छ त्यहाँ हुन्छ नि ए त्यो सिस्टमबाट आइटीको काम धरि मैले हल्का फुल्का गर्थेँ त्यो बेला।
हो हो यो कुरा चाहिँ यो कसरी
कम्प्युटर नलेज जिरो हो, म आउँदैन थियो, सिकेको नि होइन।
जिरो हो
होइन, मैले सबै आफ्नो हुन्छ नि ट्राई गर्थेँ म, त्यहाँबाट सिकियो।
सिक्दा सिक्दै अहिले त्यही त, सिक्दा सिक्दै त्यही त।
अनि अहिले विगत भनौँ न, त्यो कम्पनी म्याकडोनल्ड छोडियो, छोड्दाखेरि अरू एउटा बेस्ट पनि गयो। म्याकडोनल्डबाट निस्केपछि मलाई अरू ठाउँमा काम गर्दाखेरि अब यो अहिले चाहिँ रिसेन्टली चाहिँ म अब अहिले आफ्नै भिजा लिएर गरिरहेको छु होइन, आफ्नै काम गरिरहेको छु गरिरहेको छु।
कति कम्पनी चेन्ज। ए ए
अब त्योभन्दा पहिला बेस्ट युसिफी
खास चाहिँ तपाईँको यो यहाँकै कुवेतमा भन्छ नि तपाईँको यो रिलिज त्यो खास चाहिँ 3 साल हो नि त होइन, यो रिलिज
हजुर रिलिज एक्चुली ल अनुसार चाहिँ 2 साल हो होइन।
खास हो, तर 3 साल कम्पनीले धेरैले चाहिँ 3 सालसम्म रोक्दो रहेछ।
3 साल चाहिँ अब कम्पनीको चाहिँ त्यो contract between first party and second party तपाईँ र कम्पनीको कन्ट्र्याक्टमा चाहिँ 3 वर्षले हो।
हो हो, त्यसमा डिपेन्ड 3 वर्ष हुँदो रहेछ।
अनि गभर्मेन्ट उसमा चाहिँ एक्चुली भिजा भनेको 1 वर्ष हो।
हो, र कुवेतमा हुनेहरूले चाहिँ धेरै यो कुराहरू रिलिजको विषयमा चाहिँ धेरै सोध्छ। तपाईँलाई चाहिँ के छ जानकारी त्यसको विषयमा पनि थोरै आजको यो हाम्रो भिडियोमा चाहिँ सेयर गरिदिनुहोस्। तपाईँले कसरी चेन्ज गर्नुभयो, तपाईँ रिलिज लिन के गर्नुभयो तपाईँले?
मलाई त रिलिज लिन फर्स्ट त्यो बेलामा त्यति गाह्रो त परेन होइन। त्यो बेला चाहिँ अब लकडाउन पछि कम्पनीहरू सबैले धेरै जसो भिआइपी गोल्डन भिजा बनाएको थियो, म पनि त्यही भित्र परेँ। त्यो भित्र परेपछि अनि नर्मली के हुन्छ भने चाहिँ रिलिज दिँदाखेरि पहिला रिजाइन पेपर गरेको 3 महिना कम्प्लिट भएपछि चाहिँ होइन आफ्नो क्लियरेन्स पेपर लगेर कम्पनीमा जानुपर्छ, नयाँ पुरानो कम्पनी अहिलेको कम्पनी।
त्यो कम्प्लिट भएपछि त्यो
त्यहाँबाट चाहिँ उसले अब कोर्टमा पठाउँछ, त्यो तैँले सबै हिसाब किताब पाइस् भनेर।
नयाँ कम्पनीमा
फर्स्ट टाइम त्यो गर्छ है फर्स्ट कम्पनीले जसको नि।
फर्स्ट जसको गर्छ।
त्यहाँ गएपछि ओके क्लियरेन्स रेडी भइसकेपछि नयाँ कम्पनीको चाहिँ त्यो बेला चाहिँ अनलाइन थियो होइन, स्टार्ट भर्खर भएको थियो क्या हो, अनि तैपनि पेपर चाहिँ चाहिन्छ है।
ए पेपर चाहिने।
अरबिकमा चाहिँ अब त्यसलाई चाहिँ के भन्छ कफाला समथिङ भन्दो रहेछ, तर त्यो चाहिँ अब कन्ट्र्याक्ट पेपर हो नयाँ कम्पनीसँग, न पैसा लाग्दैन, नयाँ कम्पनीले दिन्छ, पुरानो कम्पनीमा लगेर छोडेपछि नयाँ कम्पनीले साइन गरेर दिन्छ बनाएर।
पैसा लाग्छ कि लाग्दैन नि? ए ए ए उसले सबै गर्छ प्रक्रिया। ए इन्टरभ्यू सबै लिनु पऱ्यो, पास भएपछि
इनकेस कुनै नयाँ कम्पनीले बनाइदिँदैन, अहिले पनि धेरै कम्पनीले माग्छ पैसा तिर्नु पऱ्यो भनेपछि, अनि त्यो होइन फेरि त्यो त तपाईँको कन्ट्र्याक्ट सकेपछि कुरा हो नि त।
पैसा तिर्नु पऱ्यो 400 केडी पनि भन्ने मैले देखाइराखेको थिएँ। ए
कन्ट्र्याक्ट सकेपछि त्यो प्रोसिजरहरू हो, त्यसमा के इजी छ, नट त्यो धेरै उ गर्नु पर्दैन, प्यानिक हुनु पर्दैन।
ए अँ
भिजा क्याटेगोरीमा त्यही हो, अब मुबारक अल कबिर भन्ने छ एउटा, प्रोजेक्ट भिजा सानो भन्ने छ, अनि अहली भयो एउटा होइन, अनि गभर्मेन्ट सेक्टरको भिजाहरू छ, त्यो भिजाहरू छ, यसमा चाहिँ केही छैन।
त्यो भइहाल्छ, त्यही त।
अनि एउटा 21 भिजा भनेको पनि छ।
धेरैले चाहिँ कन्फ्युजन भइरहेको थियो नि त, अब कसरी के गर्ने भन्ने कुरामा पहिले यहाँ 3 महिना त रिजाइन हानेपछि एनी how बस्नै पऱ्यो र त्यो भित्रमा चाहिँ हामीले चाहिँ अन्तको प्रोसेस चाहिँ त्यो नयाँ कम्पनीको चाहिँ हामीहरूले चाहिँ त्यहाँ अब उताको अब सबै प्रक्रियाहरू त त्यो
3 महिना बस्नु, 3 महिना भनेको प्रोबेसन पिरियड भन्छ कि 90 डेज। कुनै पनि कम्पनीले जाँदाखेरि र बस्दाखेरि, आउँदाखेरि पनि त्यही हो, जाँदाखेरि पनि त्यही हुन्छ।
आउँदाखेरि सुरुमा र पछि आउँछमा त्यही हो।
फेरि प्रोबेसन पिरियडमा चाहिँ
त्यो पिरियडमा चाहिँ यताउता भयो भने टर्मिनल हान्ने पठाइदिने,
किन टर्मिनेट भन्दा त्यो प्रोबेसन पिरियड भनेको तपाईँले जान्ने पिरियड हो क्या, तपाईँले कम्पनीले र कम्पनीले तपाईँले त्यो बिचभित्र तपाईँले कम्पनी मन परेन छोड्न सक्नुहुन्छ, भिजा ट्रान्सफरै भए पनि डजन्ट म्याटर, कम्पनीले तपाईँले निकाल्न सक्छ विदाउट एनी रिजन, रिजन त हुन्छ तै पनि निकाल्न सक्छ प्रोबेसन पिरियडमा।
जाने बेला कस्तो देखाउँछ हो, त्यही त। त्यही त। ल आजको चाहिँ अब जति गफगाफ गरे पनि धेरै लामो नै हुन्छ। र उहाँ चाहिँ डिएनबी है, अब उहाँको चाहिँ तपाईँले अब टिकटकमा पनि देख्न सक्नुहुन्छ र उहाँको युट्युब पनि छ र उहाँले चाहिँ युट्युब उहाँको केही समस्याको कारण चाहिँ उहाँले चाहिँ स्टप गरेर उहाँको अब केही त्यो डिलिट पनि गरिदिएछ युट्युबले होइन। र अहिले फेरि उहाँ चाहिँ नयाँ उसले हुनुहुन्छ र आफ्नो केही व्यस्तताको कारण चाहिँ उहाँले चाहिँ अहिले सोसियल मिडियामा देखिनु भएको छैन। त्यो अब कुनै अवस्थामा चाहिँ उहाँ फेरि छाउन पनि सक्नुहुन्छ, पहिले एकदम छाएको मान्छे पनि हो होइन।
होइन अब सरी, अब यो म टिकटक भन्दा मैले चाहिँ अब हेर्नु धेरै रियल लाइफ र रियल लाइफको कुरा आउँछ क्या।
इन्ट्रेस्ट अब
जब रियल लाइफमा धेरै कुराहरू भएका रियल लाइफमा हुँदैनन्, मान्छे रियल र रियलमा डिफ्रेन्ट हुन्छ।
त्यही त। हो त्यो डिफ्रेन्ट त डिफ्रेन्टै हुन्छ त्यो।
त्यही भएर रियल लाइफमा रमाउनुभन्दा रियल लाइफमा रमाउन सिकौँ गाइस होइन।
हो त्यही त।
रियल लाइफ भनेको एउटा माध्यम हो, रियल लाइफमा तपाईँले इन्जोय गर्नु र रियल लाइफमा त्यो मान्छे साँच्चै इन्जोय छ कि छैन भन्नुमा डिफ्रेन्ट हुन्छ होइन, देखेको र हामीले सुनेकोमा पनि डिफ्रेन्ट हुन्छ।
हो
त्यही भएर सकेसम्म इन्जोय यो रियल लाइफ। रियल लाइफ भनेको रियल लाइफ राम्रो, रियल लाइफ राम्रो भएपछि हुन्छ।
त्यही त हुन्छ, त्यही त।
हस् त, बाई बाई।
ल फेरि पनि अब यस्तै अब तपाईँहरूले चाहिँ नयाँ नयाँ अब यस्तो लोकल पोडकास्ट हो होइन, हामीले चाहिँ अब मैले अघि पनि भनिसकेँ र यस्तै नयाँ नयाँ कुरा टिएचएनबाट तपाईँले पाउनुहुन्छ र एउटा स्टोरी चाहिँ तपाईँलाई त्यो अरूको स्टोरी चाहिँ तपाईँसँग मेल खान पनि सक्छ र यस्ता पार्ट चाहिँ तपाईँले चाहिँ टिएचएन भ्लगबाट पाउनुहुन्छ। र यो मेरो एउटा टिएचएन भ्लग।
कहाँ? ओ my God sir नमस्कार, टिएचएन भ्लग तिमी नै हो?
नमस्ते, म नै हो नि टिएचएन भ्लग त यही हो नि, अब म नै हो नि।
कस्तो खै हेर त, हेर तिमी टिएचएन भ्लग हो? खै एकैछिन खै सरहरू सब्सक्राइब गरिदिनुहोस् नि म।
खै सब्सक्राइब गरेर हेरिहाल्नु।
टिएचएन कता गयो टिएचएन?
सब्सक्राइब भन्दाखेरि सब्सक्राइब पनि बटनै थिचिएन भन्ने हो क्या।
होइन टिएचएन भ्लग म चिन्छु नि यार, मेरो बच्चैदेखि साथीसँगै पढेको।
अनि
टिएचएन
भ्लग नेपाल पनि हो है।
ओ my God यार, बिग फ्यान सर होइन, उहाँ चाहिँ उहाँ हुनुहुँदो रहेछ, हेर्नु न।
ती टक्क फोटोसोटो सहित होइन।
टिएचएन भ्लग गाइस, सबैले लाइक सेयर सब्सक्राइब होइन, don't forget to घन्टा बजाउन होइन, बजाउनुहोस्, बजाइदिनुहोस्।
त्यही त, घन्टा बजाउनु चाहिँ एउटा घन्टा बजाइदिनुहोस्। घन्टा बजाउनु भयो भने यस्तै फेरि पनि अर्को डिएनबीसँग अर्कै तपाईँले एकदम हुन्छ नि त कुवेतको बारेमा अझै नयाँ कुरा उहाँले चाहिँ एकदम बुझिराख्नु भएको छ, त्यस्ता तपाईँले पनि पाउनुहुन्छ होइन।
होइन ठिक छ, अपडेट दिँदै त्यो भन्ने कुरा ठिकै छ।
अपडेट भइरहेको छ।
वान मोर थिङ्स गाइज होइन, अब यस्तै क्रममा एउटा सानो अब प्रमोसन पनि गरौँ। प्रमोसन के गरौँ भन्दाखेरिमा चाहिँ अब यो हाम्रो जिरो लेभलको गाइज होइन, म्युजिक भिडियो जिरो लेभलको चाहिँ डुबिसकेछु हान्नु भएको छ होइन।
ए यो डुबी जिरो लेभलको चाहिँ अब मैले पहिला पनि हालेको थिएँ, डुबिसक्यो। मैले पहिले पनि हालिसकेको छु र एकदम त्यहाँ लगभग गइसक्यो।
यो चाहिँ टक्क कस डिएनबी प्रोडक्सनबाट होइन फर्स्ट म्युजिक भिडियो होइन बाहिर निस्केको, एकछिन देखाइहालौँ न यो गाइज होइन।
उहाँकै ट्याक्क निस्केको। ल यो गाइज है, सबजनाले चाहिँ
This is the one गाइज, सबैले साथ सपोर्ट गरौँ, सब्सक्राइब गरौँ, माया गरौँ।
माया गर्नुहोस्, जे भए पनि परदेशमा बसेर एकदम काम गर्दै पनि गीत बबाल बबाल अनि बबाल छ है गाइज।
यस सकेछु डुबिसकेछु है।
डुबिसकेको छु है,
ल त गाइज, बाई बाई।
ल ल।